मम्मी र बुवाको लभ कसरी पर्यो अरे भन्नु त।
हाम्रो लभ त अब कहाँ लभ पर्ने त्यस्तो हामी त उहिले त मागिदिएन हौ, मागिदिएन।
कसरी बिहे गर्नुभयो भन्नु न। डाइरेक्ट माग्न आउनुभयो तपाईँलाई बुवा? बुवा हेन्सम थियो?
अब उहिले हेर्छमा थियो, अचेल त अब के छैन नि, अब म पनि हेर्छम छैन, ऊ पनि छैन।
ए
अब उसलाई पत्याउनु न मलाई कसैले पत्याउनु, अब के हामी दुईजनाकै जीवन बिताउनु पर्यो। हाम्रो झगडा पनि कहिले भएको छ तिमीहरूले देख्यौ?
ए हो नि।
कति तेरो बुवा सन्चेल हुनुहुन्छ, म त झन् मै हुन्।
मम्मी चाहिँ घमण्डी हुनुहुन्छ कि क्या हो?
कहाँ घमण्डी हुने र त, तेरो बुवाले त सुनको सिक्काले नि पाल्नु पाउँदैन।
सुनको सिक्काले तपाईँलाई बुवाले? बुवालाई च्यालेन्जै भयो यो चाहिँ।
च्यालेन्ज छैन हो।
Hello everyone, welcome back to my channel and new video. So guys, यहाँहरूलाई मेरो नयाँ भिडियोमा नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु है त। विशेष गरी आजको मेरो ड्युटी रहेको छ, दाउरा काट्नुपर्ने हुन्छ है त, दाउरा काट्नु जानुपर्ने हुन्छ है। घरमा चाहिँ मम्मीहरू खै कहाँ जानुभयो थाहा भएन है। अब चाहिँ म दाउरा काट्नु जानुपर्ने हुन्छ है त। सो हामीले चाहिँ दाउरा यो परतिर काटेको छौँ है, त्यो दाउरा काट्ने ठाउँमा गइरहेको छु म। यसरी जानुपर्ने हुन्छ है। हा रमाइलो भइरहेछ है त। सो है दाउरा काट्ने ठाउँ ड्यान टडेट यहाँ देख्न सक्नुहुन्छ है, यिनीहरू चाहिँ काट्नुपर्ने हुन्छ। अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ बाख्राहरू है, ठिक छ ठिक छ केटाकेटी हो, ठिक छ। हाम्रो बाख्राहरू पनि यहीँ छ है बाँधिएको। के हो हाम्रो बाख्राहरू कति, 1 2 3 4 5, पाँचवटा मात्रै छ यहाँ। अरू बाख्राहरू कता गयो थाहा छैन है त। यो फोर्नी जलाउनु पर्ने, एक दिन जलाउनु पर्ने हुन्छ। अनि विशेष गरी दाउरा चाहिँ काट्ने ठाउँ मेरो यो देख्न सक्नुहुन्छ है, यहाँ रहेको छ। अब यहाँ चाहिँ मैले दाउरा काट्नुपर्ने हुन्छ। अब आराम गरोस् न, भोलिदेखि काममा जानुहुने होला बुवा। बिस्तारै काट्नुपर्छ क्या यहाँ त। अब यताको यतातिर नत्र उमासतिर, यो त कुना, त्यो सिमको उता कुनामा। सो त यसरी नै दाउरा काटाइ भइरहेछ हाम्रो, देख्न सक्नुहुन्छ है। मम्मी पनि आइसक्नु भयो खुकुरी लिएर। यिनीहरू नै छिमल्नुपर्छ, बिस्तारै बिस्तारै छिमल्दै काम गर्ने हो
अनि बिस्तारै त कसले नसकेको।
कि मरिमरि गर्नु नहुन्छ। छिप्पेको हड्डी होइन मम्मी? अँ भन्नु न। बिस्तारै बिस्तारै अलिअलि काट्दै काट्दै गर्ने हो। सही त यसरी नै दाउरा काट्नुपर्ने हुन्छ, काटिराखेको छौँ है त।
मम्मीले रिसाइरहनु भएको छ।
मम्मी र बुवाको लभ कसरी पर्यो अरे भन्नु नि त,
हाम्रो लभ त अब कहाँ लभ पर्नु त्यस्तो छ।
कसरी बिहे गर्नुभयो भन्नु न।
हामी त उहिले त मागिदिएमा हौ, मागिदिएन।
डाइरेक्ट माग्न आउनुभयो तपाईँलाई बुवा? बुवा हेन्सम थियो?
अब उहिले हेन्समै थियो, अचेल त अब के छैन नि, अब म पनि हेन्सम छैन, ऊ पनि छैन।
ए
अब उसलाई पत्याउनु न मलाई कसैले पत्याउनु, अब के हामी दुईजनाकै जीवन बिताउनु पर्यो होइन त?
झगडा गरेर बिताउनुहुन्छ कि कसरी बिताउनुहुन्छ? झगडा गरेर बिताउनुहुन्छ कि कसरी बिताउनुहुन्छ?
हाम्रो झगडा कहिले हुँदैन नि, मिलेर। हाम्रो झगडा पनि कहिले भएको छ तिमीहरूले देख्यौ?
ए नि
कति तेरो बुवा सन्चेल हुनुहुन्छ, म त झन् मै हुन्।
मम्मी चाहिँ घमण्डी हुनुहुन्छ कि क्या हो?
कहाँ घमण्डी हुने म जस्तो तेरो बाउले त सुनको सिक्काले नि बाल्नु पाउँछ।
सुनको सिट्टाले तपाईँलाई बुवाले? ओ my God.
म जस्तो मान्छे है, तर राम्री त होइन है खासै। म जस्तो सहनशील, इमान्दारी, त्यस्तो त म जस्तो मान्छे भेट्दैन।
बुवाले आमालाई सुनको सिट्टाले बाल्दा नि भेटाउँदैन अरे,
म जस्तो तर राम्री चाहिँ होइन है म, तर बुझ्ने त्यस्तोमा त म जस्तो मान्छे त्यही भेट्नु
बुझ्ने। बुवालाई च्यालेन्जै भयो यो चाहिँ।
च्यालेन्ज होइन हो। म जस्तो मान्छे त
मम्मीले बुवालाई च्यालेन्ज गर्नु भए जस्तो लाग्यो।
कहिले कहिले बाल्नु सुनको सिक्काले नि बाल्नु, तर म राम्री भनेको त होइन है। उमेरमा त राम्री नै थिएँ होला नि, अब त बुढेसकाल भइसक्यो होइन त।
हुनसक्छ
राम्री भएर उसले मन पराएर त अनि ल्यायो त।
हो र,
तिमीहरूले त कुरा बुझ्दैन,
कुरा बुझ्दैन भन्नुहुन्छ बा।
कहाँ कुरा बुझ्छ?
ल सकिएन, त्यसो भए तपाईँहरूको माया प्रेममा म घुसिनँ, बोलिनँ।
माया प्रेम पनि होइन, तेरो बाउलाई फर्स्टचोटि मैले नि देखेको, उसले नि फर्स्टचोटि हेरेको, अनि त्यस कारणले मैले नि मन पराएँ, उसले नि मन पराएछ त नि म आएँ होइन त।
ऊ बुवाले सुनिहाल्छ।
अनि म त अब बुढेसकाल भइसक्यो, हाम्रो त्यस्तो हुनु सक्दैन पनि हुँदैन पनि। तिमीहरूको सोच है, तिमीहरूको त्यो नभनिदिएको मात्र हो।
यस,
बुहारीहरू अब बिहे दर्ता गरेर तिमीहरूले अब बिहे गरेपछि त बिहे दर्ता हुनै पर्यो, अनि त्यहाँदेखि बिहे दर्ताले नै पक्रिहाल्छ।
हामीलाई होइन होला, खै थाहा छैन है मलाई त, मेरो बिहे भएको छैन,
पक्रिँदैन र? खोइ भयो भने
के थाहा हामीलाई त्यस्तो।
तिमीहरू त अन्धमै छौ, अन्धमै आजकलको जमानामा छोरा मान्छेले होइन, छोरी मान्छेले छोरा मान्छेलाई देख्छ कि
बेच्छ
देख्छ भेट्छ देख्छ।
बेच्छ बेच्छ नै।
छोरा मान्छेको भन्दा दिमाग छ छोरी मान्छे। तिमीहरू त भनिबस्छ,
ल सकिएन त्यसो भए।
हाम्रो पो अब बुढेसकाल भयो।
फाइनली है देख्न सक्नुहुन्छ मैले यहाँनिर चाहिँ यो दाउरा यति काटिसकेको छु, देख्न सक्नुहुन्छ यिनीहरू। अब यिनीहरू आज चाहिँ मैले त्यही हो अलिअलि टुक्राएर मात्रै भ्याएँ होइन। अब चाहिँ रात रात नै बढिसकेको छ, अब चाहिँ म घर जानुपर्ने हुन्छ है त। सो काम गर्दा गर्दा गली पनि सकेको छु, बढी काम गर्नु पनि हुँदैन नि त है। त्यसै कारणले अब चाहिँ म घर जानेछु। मम्मी र बुवाले चाहिँ तल गोरुहरू बान्ने ताराखारा गर्दै हुनुहुन्छ है, देख्न सक्नुहुन्छ तल। त्यही गाइस म चाहिँ अब घर जानेछु है त। त्यही हो। सो है तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो है कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड च्यानलमा पक्कै पनि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै thanks for watching. Okay guys, bye bye.